सेवा साथीहरू, सेवा र welcome back to my new भिडियोमा साथीहरू फेरि पनि स्वागत छ। I hope कि हजुर सन्चै हुनुहुन्छ। आज चाहिँ म 5 बजी उठिसकेको छु साथीहरू। अनि बिहान बिहान यस्तो दामी हुन्छ कि अनि त्यहाँदेखिबाट चाहिँ अब चाहिँ साथीहरू म अभिजितलाई देखाउन लाँदैछु कोठाभित्र। अभिजित चाहिँ होमवर्क गर्नलाई बसेको थियो तर टेप हेर्दैछ साथीहरू। अनि अब यसले चाहिँ मलाई सिकाइदिनु मम्मी भन्दै हुनुहुन्छ, तर भने मलाई आउँदैन, यो फोनमा पुगिसकेछ। अनि उसको दाजु हुँदा चाहिँ उसको दाजुले नै सिकाइदिन्थ्यो नि त, ढुक्क हुन्थ्यो। अनि यसलाई आउँदैन। अब यो चाहिँ साथीको घरमा जान्छ होमवर्क गर्नलाई साथीहरू। अनि अब चाहिँ साथीहरू तपाईँहरूलाई म चाहिँ हाम्रो कोठा देखाउन लाँदैछु। यस्तो भद्रगोल छ, यस्तो भद्रगोल छ, तपाईँहरूले देख्नु सक्नुहुनेछ होइन। यस्तो खतरा छ, बिहान बिहानको अवस्था चाहिँ हेर्नु सक्नुहुनेछ। यस्तो डरलाग्दो छ है, सबैजनाको यस्तै नै होला। अनि मेरो छोरा चाहिँ यहाँ भुइँमा सुत्छ नि त, एक्लै डर लाग्छ नि त, अनि तल सुत्छ त्यो चाहिँ। अनि माथि सुतायो भने चाहिँ एकदम डिस्टर्ब गर्छ यसले, खुट्टाले हान्छ नि त, त्यही भएर यसले भुइँमा सुत्छ साथीहरू। अनि त्यहाँदेखिबाट साथीहरू अब चाहिँ मैले यो सबै बडाल कुडाल पनि गरिसकेको छु। अब त्यो तल मात्रै भुइँ मात्रै गर्नु छ। अब चाहिँ म पोचा लाउँछु साथीहरू, हेर्दै गर्नु होला।
अब चाहिँ गाइस म तल भुइँको चाहिँ बढालेको छुइनँ, अब चाहिँ भुइँ बढाल्नु जाँदैछु गाइस। माथि चाहिँ अब बढालिसकेको छु, अब चाहिँ पोचा लाउँछु माथि। अनि यो भुइँ तल बिहानखेरि त सबै बढाल्नु पर्ने हुन्छ। अब म बढाल्छु साथीहरू, अनि बढालेर हजुरसँग भेट्छु।
साथीहरू अब चाहिँ म पोचा लाउनलाई जाँदैछु। अब चाहिँ म पोचा लगाइहाल्छु, किनभने यतिखेर चाहिँ बिहानखेरि चाहिँ हावा चल्दैन, अनि दिउँसो चाहिँ एकदमै धेरै हावा चल्छ र हामीले बिहानै साफसुथरो घर एकदम सफा सुफर राख्नुपर्छ होइन। छोरी मान्छेको कामै यही हो, घर सफा सुफर राख्नुपर्ने हुन्छ। मान्छे आउँदा भरे यस्तो फोहोर यस्तो अल्छिनी बुहारी भन्न चाहिँ नपरोस् भनेर म चाहिँ बिहानै पोचा लाउँछु साथीहरू। अनि दिउँसो त अब म भ्याउँदै भ्याउँदिनँ, बिहानखेरि लाउँछु। अब मलाई यो अहिले यो पोचा सोचा लाएर नुहाउनु पनि पर्ने हुन्छ नि त, अनि पूजा गर्नु पनि जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ म सानोसानो पोचा लाउँछु, अगाडि चाहिँ मैले लगाइसकेको छु। अब चाहिँ म लिस्नोमा पनि लाउँछु साथीहरू। फाइनली अब चाहिँ मैले पोचा लगाइसकेँ।
गाइस मैले चाहिँ सबै घर पोचाहरू लगाइसकेको छु, यहाँसम्म पेसेजदेखिबाट यहाँसम्म लगाइसकेको छु। यस्तो सफा भएको छ मेरो घर चाहिँ। बिहान बिहानै चाहिँ पोचा लाउनुको मजै छुट्टै हुन्छ। अब यता बाहिर लाउँछु गाइस। अनि म चाहिँ अब साथीहरू पोचा लगाइसकेपछि चारो पानी गर्छु सुँगुरलाई। अनि त्यहाँदेखिबाट साथीहरू अब चाहिँ नुहाउने, अनि नुहाएर पूजा गर्नुलाई पसलमा जान्छु। अनि पसलमा गएर पूजा गरेर आएर अनि खाजा बनाउँछु गाइस। मेरो किचन पनि माथि सफा गर्नु नै छ बाँकी होइन। अनि एक्लै छु, अब एक्लै भएपछि त सबैतिर आफूले भ्याउनु पर्ने हुन्छ। अनि त्यही भनेर अब चाहिँ नुहाइधुवाइ गर्छु गाइस। नुहाइ पनि सकेँ, नुहाएर पनि टिकाहरू लगाइसकेँ, सनस्क्रिन पनि लगाएँ, अलिकति लिपस्टिक पनि लगाएँ, नुहाइ पनि सकेँ गाइस। अब चाहिँ म चिया बनाउँछु, अनि एकैचोटि चिया र चिया लगिदिन्छु बुढालाई। अनि म उता पसलमा पनि पूजासुजा गरेर आउँछु, अनि चाहिँ खाजासाजा बनाउँछु। यी नुहाएँ त म, यसले चाहिँ पत्याएन, यी कपाल हेर्न भिचिरहेछ। अब चाहिँ चिया बनाएर लिएर जान्छु गाइस, हेर्दै गर्नु होला। अब चाहिँ म नास्ता पनि बनाएको छुइनँ, अब चाहिँ अरू पूजासुजा गरिसकेर अनि मात्रै नास्ताहरू पनि बनाउँछु गाइस। अब चाहिँ मैले पोचाहरू पनि त अघि लगाइसकेको नि त, अनि माथि पनि लाउनु छ पोचा। अनि म चाहिँ अब ननुहाइकन लाउनु पर्यो भनेको थिएँ, तर भने चाहिँ पूजा गर्नुपर्ने भएर चाहिँ नुहाइहालेको क्या। ल हेर्दै गर्नु होला है। गएर आएँ, पूजाहरू पनि गरेँ। अनि अब चाहिँ म दाल पकाइहाल्नु पर्ने छ, राजमाको दाल। आज चाहिँ आलु र राजमा बनाइदिनु पर्यो। धेरै दिन भयो राजमा नखाएको। यो चाहिँ घरमै फलेको राजमा हो नि त, हेर्नु सक्नुहुनेछ कस्तो राम्रो छ यो। यो चाहिँ कस्तो राम्रो कलरको थियो कि गाइजहरू, तर अहिले चाहिँ भिजाउँदा चाहिँ यस्तो कलरको भयो क्या। अब चाहिँ यसलाई एक दुई सिटी लाउँछु म, 4-5 सिटी लाउनुपर्छ यसलाई, एक दुई सिटीमा चाहिँ पाक्दैन साथीहरू। अनि अब चाहिँ यसलाई म बसाइहाल्छु कुकरमा, एक दुई सिटी लाउँछु गाइज। अनि मेरो छोरालाई रोटी बनाइदिनु पर्ला हौ, कस्तो त्यो त। अनि साथीहरू मेरो चाहिँ अस्ति लगाएको 2 बट्टा भयो घिउ होइन, यो एउटा अनि यो एउटा, हेर्नु न 2 बट्टा भयो घिउ, कस्तो राम्रो हेर्नु त, पहेँलो छ घिउ पनि है। मेरो अब जेठा छोरा चाहिँ अहिले छैन नि त, आएपछि त्यसले एकदमै धेरै घिउ मन पराउँछ, अनि त्यसलाई घिउ दिनुपर्छ। अनि सबैजनाले घिउ मन पराउँछ, म चाहिँ खासै घिउ मन पर्दैन। अनि अलिकति आँटा छ, अलिकति आँटा चाहिँ रोटी बनाइदिनु पर्यो मेरो छोरालाई साथीहरू। अनि खोइ हिजो त मैले किनेर ल्याइदिएको थिएँ साथीहरू, मेरो छोराले खोइ मनै पराएन, के भयो भयो कस्तो मन नपराएको क्या रोटीले, के भयो भयो मनै पराएन हौ। कि रोटी बनाइदिउँ कि ब्रेड बनाइदिउँ कि के बनाउँ बनाउँ, म त सोचमा परेँ साथीहरू। अनि साथीहरू फेरि यो मेरो चाहिँ यो घरको आलु हो कि यत्रो मसिनो मसिनो छ, अब यो कहिले छिलिसक्नु होला। अनि यही अब आलुमा मिसाइदिनु पर्यो।
मजाले धेरै मसिनो क्या, ठुल्ठुलो त बेचिदिइहालेँ, सानसानो मात्रै राखेको। अब यो छिल्दा छिल्दा जुनी बित्छ होला। ल यति चाहिँ म काटकुट गर्छु साथीहरू। काम पनि कहिले सकिन्न। अनि अब चाहिँ चिया पिउनु पर्यो गाइस। दुध चिया चाहिँ नखाऊँ भन्छु कि, तर भने दुध चिया खाएन भने चित्त नै बुझ्दैन कि साथीहरू, चित्तै बुझ्दैन। बिहान चाहिँ दुध चिया खानु नै पर्ने हुन्छ क्या साथीहरू। अनि साथीहरू एउटा कुरा गर्नु मन लाग्यो क्या तपाईँहरूलाई नि, आफ्नो पैसा भने चाहिँ 4-5 वर्ष, 4 वर्ष 5 वर्षसम्म मान्छेहरूले दिँदैन होइन, दिँदैन, अब माग्दा पनि दिँदैन, के के र के के भन्छ हामीलाई होइन। अनि आफ्नो हामीले दिनुपर्ने पैसा चाहिँ यति ल्याङल्याङ गर्दैन, यति ल्याङल्याङ गर्दैन साथीहरू, यति ल्याङल्याङ गर्दैन। फेरि मलाई कस्तो लाज लाग्छ क्या, बाँध्नु जुत्नु मलाई यस्तो लाज लाग्छ कि, तर मान्छेहरूले गति नै छाड्दो रहेछ कि, गति नै फ्याँक्दो रहेछ क्या। अनि मान्छेको छेउमा कराउने यस्तो त्यस्तो भन्ने, मलाई त त्यस्तो खालको बेहोराहरू मन पर्दैन। अब तिनीहरूले त्यस्तो गर्छ भने आफूले पनि गति फ्याँक्ने हो, गति छाड्ने हो, सिधै कुरा हो। हामी चाहिँ इमान्दार हिसाबले ब्याज होइन, पैसाको हुँदाखेरि त ब्याजहरू पनि तिरिन्छ नि त, अब नभएपछि त कहाँबाट दिनु, हामीले पनि बनाएर त हुँदैन। हाम्रो यत्रो यत्रो वर्ष न ब्याज न केही त्यो कसैले दिएको छैन त भइरहेको छ। अनि मलाई चाहिँ फेरि यस्तो टेन्सन लाग्छ अरूको पैसा चलाएर दिनु नपाउँदा, यति टेन्सन हुँदैन साथीहरू। तर भने मान्छेहरूलाई त्यस्तो मान्छे चाहिँ पच्दैन रहेछ क्या, त्यस्तो मान्छे नै पच्दैन क्या। जसले इमान्दार हिसाबले काम गर्छ त्यो मान्छेलाई पच्दै पच्दैन, त्यसलाई नै ल्याङ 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 गरिराख्ने मान्छेहरू हुन्छ क्या धेरै जसो चाहिँ, मैले थाहा पाएको कुरा क्या। अनि मेरो पनि त पसलको पैसा यति धेरै, दोकानको पैसा बाँकीहरू यति धेरै उठ्नु छ साथीहरू, यति धेरै उठ्नु छ, दिँदै दिँदैन क्या। अनि त्यो त दोकानको बाँकी होला नि, ए बाबा दोकानको बाँकी चाहिँ के दोकान चाहिँ के त्यतिकै आउँछ त, त्यो पनि त साहुको ऋण काटेर हामीले पसलमा हालेको हुँदैन। उनीहरूको क्यास पैसा चाहिँ क्यास पैसा अरे, अनि हाम्रो चाहिँ दोकानको चाहिँ के भन्छ दोकानको बाँकी अरे। यस्तो दिमाग खराब गर्छ साथीहरू, यस्तो दिमाग खराब गर्छ। तपाईँहरूको पनि त्यस्तो छ कि छैन? मेरो चाहिँ मलाई त यस्तो प्रेसर तातिसकेको छ कि साथीहरू। अब त्यही हो, खाएपछि तिर्नुपर्छ, जसको पनि ढिलो छिटो हुन्छ, तर अत्याचार गऱ्यो भने चाहिँ तिरिँदैन, एक रुपियाँ एक पैसा पनि तिरिँदैन गाइस, सिधै कुरा हो। अब चाहिँ म साथीहरू ढिलो नगरिकन आलु काट्न जाँदैछु, फेरि ढिलो हुन्छ, नानीलाई स्कुल जाने बेला भइसकेको छ। अनि मेरो चाहिँ मसला पाक्दैछ राजमाको लागि। मजाले फ्राई भइसक्नु आँट्यो। अब चाहिँ टमाटर हालिदिनुपर्छ। टमाटर पनि छैन, यो चाहिँ बारीमा थियो एउटा दुइटा। अहिले टमाटरको भाउ पनि एकदम बढिहालेको छ गाइस। त्यो मिट मसला हल्का हालिदिनुपर्छ राजमामा चाहिँ, कलरको लागि थोरै धोले खोर्सानी हालिदिएँ, नुन पनि थोरै हालेँ। त्यसलाई मजाले फ्राई गर्नुपर्छ। अब यो मजाले टमाटर पाकेपछि चाहिँ राजमा हाल्ने बेला भयो। साथीहरू मैले राजमा हालिदिइसकेको छु यहाँ एकदमै मजाले, यहाँ हेर्नु सक्नुहुनेछ। अब चाहिँ यो भयो, अब पाक्छ। साथीहरू यस्तो गर्मी छ किचनमा चाहिँ, यो टिन छ नि त, यो टिन भएको कारणले गर्दा यस्तो गर्मी हुन्छ, यस्तो गर्मी हुन्छ साथीहरू। अब चाहिँ साथीहरू मेरो छोरालाई खाजा दिनुपर्ने हुन्छ। अब स्कुल जाने बेला भइसकेको छ केटाकेटीको, 9 बज्नु आँटिसकेको छ। अब चाहिँ खाजा दिन्छु मेरो नानीलाई। अनि टिफिन आज चाहिँ शुक्रबारको दिन हो, अनि आज चाहिँ फेरि हाफ हुन्छ छुट्टी। अब अहिले चाहिँ भरे चाहिँ स्कुलबाट आएर खाना खान्छ। अब चाहिँ खाना खुवाइहरू पठाउनु पर्ने हुन्छ। अनि चाहिँ तलको कामहरू के के गर्नुपर्ने हुन्छ गर्नुपर्छ। खानपिन भयो, खानपिन भएर पनि म चाहिँ लुगा धुँदैछु बाथरुममा। आज चाहिँ एक भारी लुगा छ गाइस, हेर्नु सक्नुहुनेछ, थोडा लुगा छैन। यहाँ मैले एकचोटि पखालिसकेको छु, यहाँ अनि पानी भराउँदैछु। अब चाहिँ पानी भर्नु आँटिसकेको छ गाइस। सनक्कै योहरू पखालिहाल्छु। अनि मेरो बाथरुम पनि हिजो मैले सफा गरेको, अलिकति मैला चाहिँ भइहालेको छ। अनि साथीहरू बाहिर चाहिँ सधैँ बाहिर नै धुन्थेँ म चाहिँ, आज चाहिँ घाम लागिहाल्यो, एकदम चर्को घाम लागेछ। अनि ढिलो भयो लुगा धुनुलाई, अनि एकदम चर्को घाम लागेछ बाहिर चाहिँ साथीहरू। अनि आज चाहिँ म भित्रै धुँदैछु। अनि अहिले चाहिँ मेरो कल चाहिँ बिग्रिरहेको थियो नि त बाहिर चाहिँ, अनि अहिले चाहिँ मेरो बुढाले कल पनि बनाइदिइसक्नु भइसकेको छ। नत्र त्यो वासर बिग्रेको कि के बिग्रेको क्या, अनि त्यो पानी नै नहुने क्या, सुकिहाल्ने, यसरी चलाउँदा पनि फ्यास फ्यास जाने सुक्ने भएको थियो। अनि हिजो चाहिँ अघि बिहान होइन, हिजो राति बनाइदिनु भयो कल पनि राम्रो। अनि अहिले ठ्याक्कै मोटरमा पनि पानीहरू एकदमै धेरै जान्छ नि त, अस्ति त्यो पानी नै पेलेको पेले गरेर चलाउनु पर्थ्यो गाइस। अनि अब चाहिँ लुगाहरू सनक सिनिक धुन्छु। अनि मेरो घरमा लगभग काम सकिसकेको अवस्था छ अहिले चाहिँ। अब लुगा धोएर भेट्नुपर्छ। ए साथीहरू अब चाहिँ एकछिन आराम गर्नु पर्यो। यहाँ बाहिर बढालेको थिइनँ, यहाँ पनि बढाले।
यो कुचोलाई चाहिँ भित्र राखिदिन्छु गाइज। अब चाहिँ 1 घन्टा सुत्छु म, एकदम थाकित भयो। माथि लुगा सुकाएको यस्तो गर्मी साथीहरू, यस्तो पसिनै पसिना भयो यार। अब त अति गर्मी हुन थालेछ नि, अति गर्मी हुन थालेछ क्या। अब 1 घन्टा सुत्ने है। आज चाहिँ नेक्स्ट डे भइसकेको छ। हिजो चाहिँ मैले भिडियो एन्ड गर्नु बिर्सेँ गाइज, अनि आज चाहिँ फेरि सुरु गर्दैछु। अनि आज चाहिँ म लन्चमा चाहिँ के बनाउँदैछु भन्दाखेरि साथीहरू अन्डा अनि ब्रेड होइन, अनि यहाँ दुध छ, दुध तातिँदैछ, दुध मैले उमाल्दैछु। आजको नास्ता यही हुनेछ। अनि अब चाहिँ म यहाँ चाय पनि बसाइसकेको छु, अनि यहाँ घिउ पनि रेडी छ गाइज। अब चाहिँ म अन्डा र लन्च बनाउन जाँदैछु गाइजहरू, हेर्दै गर्नु होला। साथीहरू फाइनली मैले चाहिँ यहाँ अन्डाहरू लाएर दलिसकेको छु। फाइनली अब चाहिँ यहाँ म घिउ हाल्दैछु
मलाई पनि देखाउनु त।
गाइज।
मेरो बर्गर,
यो घिउ चाहिँ यहाँ राख्नु पर्यो क्या।
दुधको बर्गर मेरो कसैले खाएको छैन दुधको बर्गर।
अब चाहिँ यसरी घिउ हाल्नुपर्छ लटक्कै पारेर गाइज,
लटक्क मेरो बर्गर बन्यो। दुधको बर्गर हो यो।
यसरी हाल्नुपर्छ। अब चाहिँ एकपट्टि मजाले पकाउने, अनि त्यहाँदेखिबाट अल्टी पल्टी गर्ने गाइज। चाहिँ यसलाई मैले पल्टी गरेँ गाइज। यो ग्यास सानो पार्नुपर्छ। वाउ, कस्तो दामी भयो है गाइज। वाउ। अब चाहिँ फाइनली गाइज खाजाहरू सबै रेडी बनाइसक्छु, अनि भेट्छु हजुरहरूसँग।
लु मेरो बर्गर पनि हेर्न चाहनु होला, दुधको बर्गर।
अनि उहाँ चाहिँ पनि खाँदैछ, यहाँ मेरो छोराले पनि खाँदैछ दुध अनि ब्रेड खाँदैछ गाइज। अब चाहिँ अहिले एकछिन भेटौँ है गाइज। साथीहरू मेरो खाजा आइसकेको छ, ब्रेड अनि चिया गाइज, तपाईँहरू पनि खानु होला। अब चाहिँ म खान्छु ल। ब्रेडलाई यसो गर्ने अनि यसरी खाने क्या, यसरी एकदम मिठो हुन्छ यसरी खाँदा चाहिँ। अहिले त यहाँ बस्नु सक्छ कि माथि, अहिले एकछिनबाट चाहिँ फेरि यहाँ सक्दैन, गर्मी यस्तो हुन्छ जुन तातेर। अनि भिडियो एन्ड गर्नु बिर्सेको थियो साथीहरू हिजो मैले, अनि त्यही भएर आजको क्लिप पनि थोरै मोरै हजुरहरूलाई देखाएको क्या। अमन हुन्छ तर मलाई धेरै खानु सक्दैन, मेरो बुढाले त एक बोट नै लगिदिएको मैले, यति धेरै खानुहुन्छ, म त खानु सक्दिनँ खासै। अन्डा लाग्छ अमन हुँदो रहेछ। फेरि घिउ मलाई मन पर्दैन, त्यो शान्तिले बसेर खाँदैछु एकछिन। अब यस्तो धमाधम काम गर्नुपर्छ। यस्तो गर्मी छ बा। ल साथीहरू, त्यही भन्दै आजको भिडियो यहीँ सकाउने निर्णय गरेँ मैले। हिजो त मैले भिडियो गर्नु बिर्सेको थिएँ, त्यही भएर आज सानो तपाईँहरूलाई क्लिप देखाएको होइन। र हजुरलाई के कस्तो लाग्छ भिडियोलाई, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु नबिर्सिनु होला, कमेन्ट पनि गर्नु होला। कमेन्ट गरेन भने चाहिँ मलाई कस्तो लाग्छ भने मेरो भिडियो कसैलाई पनि मन परेन छ, त्यही भएर कमेन्ट गरेन होला भन्ने जस्तो लाग्छ कि, त्यही भएर कमेन्ट गर्नु होला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु भन्दै आजको भिडियो यहीँ सकाउने चाहे। साथीहरू फेरि पनि नयाँ भिडियो लिएर आउनेछु। Like comment share subscribe share पनि गरिदिनु होला, किनभने सेयर गऱ्यो भने पनि धेरैजनाकोमा जान्छ नि त, अनि त्यही भएर हाम्रो भिडियो अलिकति धेरै चाहिँ हेल्प हुन्छ होइन, त्यति गरिदिनु होला हजुरहरूले भन्दै बाई बाई साथीहरू। फेरि पनि न्यू डे न्यू भ्लग लिएर हजुरहरूको सामु आउने नै छु भन्दै आजको भिडियो यहीँ सकाएँ। Bye bye, love you.